तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम। श्री राज सदा दाहिना सन्मुख बाई जुराज, नाम लेत छत्रसाल को सिद्ध होवे सब काज। नाम लेत श्री राज को सिद्ध होवे सब काज। साक्षात पूर्ण ब्रह्म परमात्मा श्री राजजीलाई हृदयदेखि सप्रेम प्रणाम गर्दै दिव्य वाणी, अखण्ड वाणी, तारतम सागर महावाणी लगायत समस्त शास्त्रलाई स्मरण गर्दै गर्दै हाम्रो यो सुन्दर सत्सङ्ग एउटा विज्ञानको प्रविधिलाई पनि प्रयोग गर्दै गर्दै सबैलाई आनन्द दिलाइराख्नुहुने यसको होस्ट हुनुहुन्छ हाम्रो राज श्रेष्ठज्यू, उहाँलाई पनि प्रेम प्रणाम गर्दै त्यसै गरी हाम्रो अति आदरणीय व्यक्तित्व प्रणामी धर्मलाई जन जन कुना कुना क्षेत्र क्षेत्रमा पुर्याउनु भएको छ प्रणामी सञ्जालको नामले हाम्रो आदरणीय दीपक पाण्डेज्यू यसको प्रोप्राइटर पनि हुनुहुन्छ। उहाँले सबैतिर धर्मको लागि धेरै ठुलो सेवा गर्नुभएको छ। यस्तो यस्तो आदरणीय व्यक्तित्वहरू यस पण्डालमा हुनुहुन्छ र सबै हाम्रो आदरणीय सुन्दर साथीहरूलाई हृदयदेखि सप्रेम प्रणाम गर्न चाहन्छु। सबैजनालाई प्रणाम। र हामीले तारतम सागर त सधैँ पढ्छौँ, अब पाठ पनि गर्छौँ, अब मेहर सागर पनि पढ्छौँ, सबै गर्छौँ, तर यसमा धेरै पनि पढ्नु पर्दैन। वितकमा दुईटा प्रसङ्ग आए, एउटा रेवादास, एउटा केशवदास। अब रेवादास भनेको चाहिँ सुनेपछि 6 महिनासम्म जपेको जपै गर्ने रेवादासमा परे, जो एउटा शब्द सुन्ने उनले धाम शब्द मात्रै केशवदासले सुनेको हो, तो अक्षरातीत था, दौडेर गएर प्राणनाथजीसँग मिले। त्यस्तै हजुर हामीले पनि धेरै पढिरहन पनि परेन, थोरै पढे हुन्छ क्या। एउटा मिश्रीको डल्ला छ, एउटा चाहिँ तपाईँको फड्किरीको डल्ला छ, एउटा चाहिँ सिधो नुनको डल्ला राखियो भने त्यो कुन चाहिँ डल्ला मिश्री हो भनेर जानुन्जेल चाहिँ ज्ञान चाहिन्छ क्या। तर जबसम्म यो मिश्री हो भनेर चिनेपछि जतैबाट खाए पनि हुन्छ क्या, त्यसलाई जतैबाट खाए पनि गुलियो हुन्छ। त्यस्तै हामीले राज्यपट्टि समर्पण कसरी हुने, चौपाई त हामी पढ्छौँ नि त सधैँ होइन। अब भन्न त भनियो तपाईँ हामी सधैँ पढेर जान्छौँ, यो अनुभव गर्छौँ। शब्द कति राम्रो छ, मेरै मिठे बोले साथजी, सबैलाई आइहाल्छ। तर हामी भन्न चाहिँ मिठे बोले भन्छौँ, तर हामी नै पनि मै पनि मिठो बोल्न सक्दिनँ क्या, समस्या यहाँ छ। अब भन्न त पहिले आफ पहिचान रे साधु, पहिला आफूलाई चिन है त भन्छु, मै भन्छु, तर म आफूले आफूलाई पहिचान गर्दिनँ, समस्या यहाँ छ। अब हेर्नुहोस् हो, त्यही भएर सुन्दर साझी प्रेमी हुनुपर्छ है, प्रेमी हुनुपर्छ भन्छु म आफै, तर म प्रेमी हुँदिनँ, समस्या छ यहाँ। बिहानै हात जोडेर के भनेको हामीले कति मजाले भने, अब गुण काडे गुण ग्रहिए हारे से भए जित, साहेब सु सन्मुख सदा ब्रह्म सृष्टि केही रीत भन्दाखेरि के भने बिहानै हात जोडेर अब गुण काडे राज्य, म मेरो भित्रको अवगुण चाहिँ के छ त भन्दा म भित्र काम, क्रोध, लोभ, मोह, छल, कपट, ईर्ष्या, द्वेष। हजुर हाम्रो शत्रु कोही छैन कि संसारमा, सब मित्र हो कि हजुर हाम्रो, तर शत्रु हामी भित्रै हो कि। अब यो जति नै राज्यको बाणी पढे पनि, जति नै मन्दिर धाए पनि त्यो कामना खालि अब चाहिँ राज्यको विराट राम्रो जान्नु पाए हुन्थ्यो, चर्चनी राम्रो जान्नु पाए हुन्थ्यो, सेवा पूजाको सबै अर्थ जान्न पाए हुन्थ्यो भन्नेतिर लाग्दै लाग्दैन। खालि मान सम्मान प्रतिष्ठा वैभव कसरी कमाउने त्यताको कामना दौडेको दौडेछ हाम्रो है, एक नम्बर त्यता दौडिन्छ। अवगुण काढे त भन्यो नि त, अवगुण कसरी निकाल्ने त भन्दा वितक सुनेर है। हरजी व्यासलाई स्वामीजीले भन्नुभयो कि गएर जाकोमै हाँकै जो मैले हो भने त्यो अर्काले होइन भन्नु सकेन, मैले हो होइन भनेको हो भने म त्यस्तो विद्वान हो भन्दै उसले त्यहाँ गएर भनिदिनु, पहिले आफ पहिचान, पहिला आफूलाई चिन, अर्कालाई केही नभन। चिन्तामणिलाई गएर के भनिदिनु भयो, चिन्तामणिलाई बिचरा पहिला चिन्तामणिको त वाह वाह गरुन्जेल त खुसी थिए नि त होइन, तर भरे कोट सेवक गरो नाम निकालो इष्ट चलाऊ बढाइ भनेपछि त रिसले हिँडेछन् कतै छोडेर। भोलिपल्ट फेरि आयो बिचरा, अब मारो कालो कुत्तेको लाठी शिर उपर भन्दै आएको थिए, यो कालो कुकुरलाई त बचाउनु पर्यो, अहङ्कार रूपी कुकुरलाई पिट्नु पर्ने रहेछ, नत्र यसले परमात्मासम्म जान दिने रहन्छ। अब गुण कसरी निकाल्ने त? हुई चिन्तामणि। अब त्यो पहिलाको चिन्तामणि थियो अरे जागो अरे भनेर हुँदैन के, तर अहिलेको चिन्तामणि चाहिँ को त? अब प्रेजेन्टको चिन्तामणि को हो? संस्कृतमा भन्छ चिन्तामणि सोह्र साणो। चिन्तामणि भनेको हजुर हाम्रो जीव हो, तर त्यो जीवलाई भनेको प्राणनाथजीले सुनो रे सत्के बन्जारे भाइ रे बन्धके बन्जारे हो मेरी वासना तुम चलो अगम के पार। हजुर हाम्रो जीवलाई चाहिँ भने हो। अब हजुर हाम्रो जीवलाई चाहिँ हामीले अहिले जगाउनु पर्यो यहाँनिर। त्यस्तै गरी गएर मावजी भाइलाई भनिदिनु भयो रे हो दुनियाँ बाबरी खोप जन्मको मार।
यत्रो बाणी बुझ्यो, वितक बुझ्यो, भागवत सब बुझेछ हामीले, र पनि हामी त्यो लेभलमा पुग्न नसकेर खोप हाम्रो जन्म त्यत्तिकै नष्ट भइरहेछ। एक एक शब्द पढेर हामीले के गर्नु पर्यो? अब गुण काडे कामलाई पनि हेर्नुहोस् त, बिस्तारै संसारको कामनालाई घटाउँदै राज्यतिर बढाउँदै लाने। हट्न त हट्दैन, शरीरको गुण हो। अब क्रोध, कोही रिसाउनु हुँदैन भने हाम्रो 108 महाराजहरू रिसाउनु भने थाम्न सकिँदैन कहिलेकाहीँ, होइन? अब भन्न त भने हुन्छ कि रिसाउनु हुँदैन, कसैमाथि क्रोध गर्नु हुँदैन, होइन? यी हामी प्रचारकहरूलाई रिस उठ्यो भने कसैले थाम्नु सक्दैन। हामीले हाम्रो क्रोधलाई कन्ट्रोल गर्न सकिरहेको छैन, अनि हामीले समाजलाई के ज्ञान दिन्छौँ? काम क्रोधलाई बिस्तार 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 प्लेन गर्दै जानु पर्यो क्या हामीले। अब लोभ, लोभ भन्यो, अब चाहिँ राज्यको बाणीपट्टि प्रेमपट्टि लोभ हुनुपर्ने, खालि संसारतिर आम्मामा है मलाई सबैले ठुलो भन्दै हुन्थ्यो, वाह वाह गर्दै हुन्थ्यो, गाडीमा दौडाइदिए हुन्थ्यो, लोभ त्यतिको छ। परम तत्त्वतिरको लोभ आएन जीवनमा। तर काम, क्रोध, लोभ, मोह, छल, कपट, ईर्ष्या, द्वेष, यो चिज चाहिँ भयङ्कर। त्यही भएर अवगुण काडे भनेको यो अवगुण काडे भनेको टोटल्ली निकाल्नु पर्यो हजुर हामीले सबै है। अनि गुण ग्रहे, राम्रो राम्रो चिज लिने। संसारमा राम्रो पनि छ, नराम्रो दुइटै चिज छ नि त। तर हामी चाहिँ धेरै नराम्रो लिने भएर बिग्रेको क्या। हामी बिग्रेको अर्का कुरा सुनेर होइन, हामी हाम्रो चिज नपढेर बिग्रे हो भन्दाखेरि हामी हाम्रो कुरालाई विवेचन नगरेर बिग्रे हो नि त। हो त्यस कारण कुरो के छ भन्दा हामीले हेर्नु त यसो गर्दै गर्दै राम्रो चिज मात्रै लिने। हामी एउटा सब्जी मन्डीमा गर्ने कुहिएको सुइएको सडेको सब्जी बोक्दैनौँ नि, छानी छानी राम्रो हाल्छौँ। त्यस्तै संसारमा राम्रो नराम्रो दुइटै छ, तर हजुर हामीले राम्रो राम्रो मात्रै लिने क्या। अब गुण काडे गुण ग्रहे। अब हारेसे भए जित, हारेसे भनेको सानो भएर, भए भनेको हुन्छ, जित भनेको जित। नेपालीमा उखान योसँग ठ्याक्कै मिल्छ, मिल्छ मिल्दैन? सियो भएर पस्नु, फाली भएर निक्लिनु। दिल्लीमा 12 मोमिनहरू सियो भएर पसेर गएर त्यतिखेरको बेलामा डङ्का बजाएर फाली जस्तो बुलन्द आवाज लिएर निक्ले 12 जना मोमिनहरू, ठिक छ? हो त्यस्तै त हजुर हामीले पनि हारेसे भनेको सधैँ प्रेमी त हुनु पर्यो नि त। म नि प्रचारक, मै गुरु, कथाकार, मै झुक्दिनँ भने अरू को झुक्छ भन्नुहोस् त? मै नि बाटोमा भेट सुन्दर साथलाई भेट्दा निहुरेर प्रणाम गर्दिनँ भने अब सुन्दर साथले गर्नुहुन्छ? पहिला झुक्नुपर्ने कसले हो? अभिभावकले हो नि त। मैले प्रणाम हजुर भनेर सिउ निहुराएपछि न अरूले निहुर्याउनुहुन्छ। त्यसकारण पहिला झुक्नुपर्छ मैले। त्यसकारण भन्नुको मतलब के छ भन्दाखेरि अब गुण काडे गुण गए हारेसे भए प्रेमी बन्नु पर्यो। हो त्यही शब्द आयो, मेरे मिठे बोले साथजी। हामी शब्दैमा रह्यौँ, जीवनमा उत्रेन नि त। अब कति मिठो गरी भन्छौँ भन्दैनौँ। श्री मामती कहे पिछान देखिए ना किसीके परवाह, कसैको पछाडि नहेर्नु, कसैको वास्ता नगर्नु भन्यो। हामीलाई चाहिँ खालि के आउँछ? हामीलाई चाहिँ खालि त्यही अर्काकै याद आउँछ, अर्काले गरेकै कर्मको दिमागमा आएर सेट भइरहन्छ, अर्काकै कुरा सुन्नु मन लाग्छ। तर तपाईँ त खराब हुनु रहेछ हो, बिग्रेको मान्छे भन्नु सुन्नु मन लाग्छ त? लाग्छ? तर जुन दिन तपाईँ खराब हुनुहुँदो रहेछ भनेको सुन्दा आनन्द आयो नि, त्यो दिन सोच्नु अब चाहिँ मेरो जागनी भयो। बोलो प्राणनाथ प्यारे कि। प्राणनाथजीले के भन्नुभयो? मै त बिगडिया विश्व त, म त बिग्रेको, विश्वबाट अलग भएको हो, म त बिग्रेको मान्छे हो, मेरो डिगमत मेरो पछाडि लागेर नहिँड्नुहोस् तपाईँहरू। जुन दिन हामीले मलाई म बिग्रेको, म खत्तम हो भन्न सक्छौँ नि, त्यो दिन हामी साँचो ब्रह्म सृष्टि हो। ब्रह्म सृष्टिले कहिले आफ्नो बढाइ गर्दैन। ऊ त छिप्के साहेब किजे याद, खासल खास बुनियाद, लुके लुके राजा श्यामा राजा श्यामा राज श्यामा कहिए। त्यही भएर कोही दिए त कसला तुमको, फेरि भन्छु भन्दैन त हामी के भन्छौँ? ए भनेको हामी कसैले जेसुकै गरोस्, तु कर तेरी हो तबेरी। अब अर्को कोही दे त कसला तुमको तुम भला चाहिए तिन्न, कसैले नराम्रै भन्ला हजुरलाई। अब दुनियाँमा कहाँ राम्रो भन्छ त? हजुरले नराम्रो गर्यो भने कुरै काट्छ, प्रगति गर्नु भने आरिसले मर्छ बिचरा। संसारको नियमै हो। त्यही भएर प्राणनाथजीले पहिले भन्नुभयो श्री महामतीकै पिछाना बिहारीजीले गरेका व्यवहार प्राणनाथजीले सम्झिनु भएको अगाडि केही पनि हुन्थेन। तर प्राणनाथजीले श्री महामतीकै पिछाना ना किसीकी परवाह, आनन्दसँग अगाडि बढेर जानुभयो। भन्नुको मतलब अनि त्यो बुझेपछि मात्रै तपाईँ हामी के छौँ? पिया तुम हो तैसी किजी हो, ठिक छ? र त्यस कारण के छ भन्दाखेरि त मेरे मिठे बोले साथजी, ठिक छ? मेरे मिठे भनेको हजुर हामी के गर्नु पर्यो? सधैँ मिठो बोल्नु पर्यो। यति कोसिस गरौँ, हेराजी मेरो जिब्रोबाट निक्लेको शब्दले अर्कालाई चोट नपुगोस्, मैले गरेको व्यवहारले अर्काको मन नदुखोस्, मेरो मिठे बोले साथजी, सुन्दर साथसँग मिठो बोलौँ। आहा, अनि हुवा, अनि मेरे मिठो हुवा त आउने मात्रै काम बन्छ। हामी परमधाममा हजुर हामी एक दिलले, अलग अलग होइन हो र। तर इन्द्रावती र सुन्दरबाईको बिचमा बालबाई र बिहारीले अलिकति सम्बन्ध के गरे, अलिकति के गरे भन्दाखेरि सम्बन्ध बिगार्न खोजे। सद्गुरु महाराजलाई पनि हो कि जस्तै लाग्यो क्या बिचरा।
अनि सम्बन्ध बिग्रियो, गुरु शिष्यको बोलचाल बन्द भएको थाहा छ नि छैन त? गुरु शिष्यको बन्द भयो, तर धाम जाने बेलामा इन्द्रावती रुनु थाल्नुभयो, ए सुन्दर भाइ म धाम जान सकिनँ, बिहारी किन भने इन्द्रावतीलाई ल्याइदेऊ। किन भन्दाखेरि जबसम्म मेरो इन्द्रावतीसँग मिल्दैन, जबसम्म म एक दिल्ली हुन सक्दिनँ, तबसम्म परमधामको दरवाजा खुल्दैन। त्यही भएर हजुर हामी पनि एक दिल्ली जबसम्म भइएन भने परमधामको दरवाजा खुल्दैन। एक दिल्ली एक भाव, जागसी भेले पौडसी भेले खेल देखिया सबौँ एक। हामी एक हुनु पर्यो। अनि मात्रै पिया तुम हो तै हेराजी हजुर जस्तो हुनुहुन्छ मलाई पनि त्यस्तै गरिदिनु पर्यो। दावा त कडै गरेको छ होइन, तर फेरि मै त कर्म किया अति निचे पर तुमै राखी मूल सगाई। हजुर मै त कर्म खराब गरिरहेको छु राजी, र पनि हजुरले मेरो सम्बन्ध छोड्नु भएको छैन। हेर्नुहोस् कति समर्पण भाव छ यसमा। त्यही भएर मेरै मिठे बोले सातजी वा तुम्हारा काम प्रेममे मग्न होइयो, सधैँ प्रेममा आनन्द रहने, सदा आनन्द मङ्गलमे, सधैँ आनन्द रहने, जे छ त्यसमा रमाउने, खुसी भएर हिँड्ने, सधैँ आनन्द उज्यालो अनुहार लगाएर हिँड्ने। त्यसकारण के छ भन्दाखेरि हामीले बुझ्ने कुरा चाहिँ मेरे मिठे बोले सातजी हुए वा तुम्हारा काम प्रेममे मग्न होइए, खुला दरवाजा धाम, परमधाम जानै पर्दैन, पर्छ। हजुर बेलुका सुत्न जानु भएको छ, सपना देख्नुहुन्छ, सपनामा सारा संसार घुम्नुभयो, बिउजिँदा आफ्नै ओछ्यानमा बुझिरहनु भएको छ। त्यस्तै अक्षर भगवान्लाई देखेपछि फरामसी पऱ्यो, मूल मिलामा निदाइरहेछ, अहिले सपनामा दौडिरहेको छ, सपनामा टिकटकमा कथा सुनेर बसिरहेछ हामी। अब भरे जागिसकेपछि के हुन्छ, जागेपछि सब फोक, यो संसार त ए भन्ने लाग्ने बित्तिकै हाम्रो सुर्ता कहाँ जाग्ने हो? परमधाममा जागिहाल्छ। तर यहाँ साइनो त लगाएको छ छैन त, एउटा फिल्मभित्र त्यहाँ अर्को श्रीमान हुन्छन्, श्रीमती हुन्छन्, छोराछोरी हुन्छन्, बाबुआमा गुरु पनि हुन्छन्, हुँदैन नि त, सबै हुन्छन् नि। तर त्यो फिल्मभित्रको श्रीमान अर्कैका श्रीमान हुन्, फिल्मभित्रको श्रीमती अर्कैको श्रीमती होइन नि त, होइन? तर तिनीहरू त्यहाँभित्र उनको श्रीमती अर्कै छन्, तिनको श्रीमान अर्कै हो। तर त्यहाँभित्र पनि उनीहरू के भन्छन्? श्रीमान श्रीमती भनेर बसिरहेछन्। तर कहिलेसम्म उनीहरू श्रीमान श्रीमती भन्न पाउँछन् भन्दा फिल्मको पर्दा चलुन्जेल मात्रै हो। त्यस्तै हजुर हाम्रो पनि मायाको पर्दा चलुन्जेल हुन त हामी सबै परमधामको सखी एउटै लाइनमा बसेर आएको। यहाँ आएर कोही श्रीमान भयो, कोही श्रीमती, कोही मामा, कोही भान्जा, कोही सासू, कोही ससुरा। तर लास्टमा यो फिल्मको पर्दा सकिएपछि हाम्रो साइनो के छ? हम तुम एक वतन के, हामी कहाँको हो? परमधामको सखी भाव हो है भजियो। त त्यहाँ त हजुर हामीले के गर्नुपर्छ? पुग्नु पर्यो नि। तर प्राणनाथजीले भन्नुभयो हितै बैठे घर जागे धाम, यहीँ जाग है सकियो। कमलको फुलले कहिले पनि घमण्ड नगरे हुन्छ कि म गमलामा फुल्छु भनेर, पिच बाटोमा फुल्छु भनेर घमण्ड नगरे हुन्छ उसले, मलिलो गोबर माटोमा फुल्छु भन्दा हुँदैन हुन्छ र? कमललाई फुल्न के चाहियो? पानी नै चाहिन्छ, चाहिँदैन त? पोखरी नै चाहियो नि। त्यस्तै हजुर हामीलाई पनि त परमधामको प्रेम तत्त्व जानिन्थ्यो भने त परमधाममै जानिहालिन्थ्यो नि। यो माया चाहिँ किन बनाएको भन्दा ये खेल हुआ मेहर वास्ते, राज्यको खेल कृपा जानलाई यो खेल हो। कमलले त्यो हिलोबाट चाहिने मेटेरियल्स ल्याउँछ बिचरा, जरा टिपी टिपी ल्याएर माथि सुन्दर फुल फुलाउन। त्यस्तै हजुर हामी पनि के गर्नु पर्यो? यहीँ बस्नु पर्यो, ठिक छ। हामी पनि यहीँ बसेर के गर्नु पर्यो? अनि हामीले पनि चाहिने भजन भक्ति सत्सङ्ग ल्याउनु पर्यो। खोजेर त ल्याएको, फेरि माथिबाट मायाले ट्याप्प ढाकेको छ, उँभो जानु दिँदैन। फेरि कमलको पात बिचरा ठेल्दै ठेल्दै पानीमाथि पुग्यो, त्यतिले पनि पुगेन, शरीर मायामा अडिरहेछ, सासू ससुरा छोराछोरी संसारमा अडिरहेछ। तर त्योभन्दा माथि फेरि बिचबाट कमलनाल निक्लेर गयो, कता पुग्यो? माथि गयो, सुन्दर फुल फुल्यो। त्यस्तै आत्मा शरीर संसार व्यवहारभन्दा अलग छ। शरीर संसार व्यवहार भनेको हिलो पानी पात सिधिहाल्यो शरीर संसार व्यवहार। त्योभन्दा माथि के छ? अलग्गै आत्मा छ। तर राज्यको चरणमा पुग्ने पनि के हो? आत्मा हो। एक लडी परदेशमा मुनि मुकिने कहाँ चलिया, ठिक छ। भनेको इतै बैठे घर जागे धाम। हामी यहीँ बसेर परमधाममा के गर्ने? जागो जगाओ जुगत सौ छोडो निद विकार, पेचान गरौँ पिउसौँ सुबल गरौँ अवतार। त यहीँ बस्ने, जाग्ने अनि आनन्द लिने हाम्रो कामै के हो? सदा आनन्द मङ्गलमे। र अब सदा आनन्द मङ्गलमय हामी एउटा वाणी भजन सुनौँ है थोरै, अनि आज प्रवचन म सकिहाल्छु, अब रात पनि धेरै भएको छ। त्यो चौपाईलाई जीवनमा अनुसरण गर्ने थोरै, अनि जम्मा 5 मिनट समय है। हामीले यो चाहिँ प्राणनाथजीले माओजी भाइलाई सन्देश दिँदा सम्झाउनु भएको छ है, ठिक छ, सबैले सुन्नुहोला। रे हो दुनियाँ बाबरी खोवत जन्म गमा। भोलि चाहिँ स्टुडियोबाट हजुरलाई सङ्गीतबाट सुनाउनेछौँ।
आज अब हजुरसँग झ्याप्प जोडिहाल्यो, त्यही भएर मात्रै प्रश्न गरेछु। रे हो दुनियाँ बाबरी खोवत जन्म गमार, मदमाती माया की छाकी, मदमाती माया की छाकी, सुनत नाही पुकार, खोवत जन्म गमार। रे हो दुनिया बाबरी खोवत जन्म गमार, अपनी छाया सो आप बिगोती बल खोए चलिहार, अपनी छाया सो आप बिगोती बल खोए चलिहार, आग बिना जलत अंग में, आग बिना जलत अंग में, जल बल हो त अंगार, खोवत जन्म गमार। रे हो दुनिया बाबरी खोवत जन्म गमार, खोवत जन्म गमार। सुन्दर सन्देश। अब हजुर हामीले मनुष्य जीवन पनि पाइयो, 28औं कली पनि पाइयो, सद्गुरु पनि पाइयो, भरतखण्ड पनि पाइयो। अब पनि आफूले आफूलाई बुझ्न सकिएन र त्यो मूल मिलाउमा स्थापित गर्न सकिएन भने चाहिँ रे हो दुनियाँ बाबरी खोप जन्म गमार, प्राणनाथजी हामीलाई भन्दै हुनुहुन्छ। तर मदमाती मायाकी छाकी, यस्तो मदले मातियो मान सम्मान वैभव प्रतिष्ठा, सुनत नाही कोही पुकार सुन्नेवाला छैन। महामतकै पुकार पुकार भन्दै हुनुहुन्छ बिचरा बार बार, तर हजुर हाम्रो जीव सुन्नै मान्दैन। प्राणनाथजीले भन्नुभयो न, तुरया खागडु है, खागडु भनेको भिजेको दाल बराबर, केही गर्दा पाक्नेवाला छैन। नेपालीमा भन्दा थेत्तरो भन्छ नि, हो त्यस्तै एकदम जीवै थेत्तरो भइसक्यो हाम्रो चाहिँ अब। तर भन्नुहुन्छ अपनी छायासमा आफू विगुति, आफूले गरेको कर्मले आफै बिग्रिरहेछ मान्छे, होइन? अर्कालाई लडाउन गिराउन खोज्नु भने को बिग्रिनु, त्यो अर्को व्यक्ति बिग्रियो होइन क्या, ऊ खुदै बिग्रियो बिचरा। अपनी छायासो आफू विगुति बलखै चलिहार, त्यस्तै लाइन लागिरहेछ। तर हजुर हामी त्यसबाट के गर्नु पर्यो? तुम हुजो होसियार, होसियार भएर होसियारी गरेर अनि एउटै शब्दमा जाउँ, मेरे मिठे बोले साथजी हुआ तुम्हारा काम प्रेम में मग्न होइए खुला दरवाजा धाम। त त्यसका हामी परमधामको आनन्दमा डुब्नुपर्छ। अब यो चाहिँ हामी आज अचानक जोड्यौँ, सबै सुन्दर साथको दर्शन पाइयो, धेरै धेरै शुभ भाव। र विशेष गरेर वाणी चर्चा मेरो बिहान लाइभमा हुन्छ 7 बजेबाट 8 बजेसम्म। त्यसमा चाहिँ प्रकरण प्रकरण वाइजबाट हुन्छ र एक एक शब्दबाट हुन्छ। अहिले पनि म मेरो जुम क्लास हुन्छ बेलुका 8 बजेबाट 9:30सम्म म त्यतै व्यस्त हुन्छु। र फेरि बिहान चाहिँ मैले विशेष अरू केही प्रसङ्ग हुँदैन, मात्र वाणी गायन र 7 बजेबाट 8 बजेसम्म विशुद्ध वाणी चर्चा हुन्छ, एक एक शब्द गरेर। र सबैजना समय पऱ्यो भने बिहान 7 बजे पछाडि पनि हजुरहरू जोडिनु होला भन्दै भन्दै आज म पहिलोचोटि जोडिएको थिएँ, फर्स्टमै पालो दिनुभयो हाम्रो होस्ट हुनुहुन्छ सुन्दर साजी राज श्रेष्ठज्यू, दीपक दाजुहरूलाई धेरै धेरै हृदयदेखि सप्रेम प्रणाम गर्दै मेरो दुई शब्दलाई अब राम्रो लाग्यो भने लिनुहोला, नराम्रो लाग्यो भने हामीतिरै दिनुहोला भन्दै भन्दै सबैलाई सप्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम।
बहुत सुन्दर गुरुजी, बहुत सुन्दर, बहुत सुन्दर, धन्य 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 धन्य।
हजुर चाहिँ कहाँबाट हुनुहुन्छ होला? ए हजुर हजुर, म चाहिँ यता मेरो घर चाहिँ इलाम हो। अहिले म यता हाम्रो दीपक दाजु हाम्रो सँगसँगै हो, नजिक नजिकै हो, बारा नै हो। मेरो यहाँ मन्दिरहरू गुरुकुलहरू बनिरहेछ अहिले।
गुरुजीको पिलुवामा हो। पिलुवा भनेको हाम्रो यो महेन्द्र राजमार्गको एकदम नजिकै छ, लगभग सशस्त्र त्यो आर्मी सशस्त्रको ऊबाट नजिकै छ, महेन्द्र राजमार्गबाट एकदम नजिकै छ हाम्रो गुरुजीको पिलुवा। यो हाम्रो उसको उषा माताजीहरूको आश्रम जाने बाटो छ नि, जुन तपाईँ यस्तो हो क्या, हो हो, त्यो उषा माताजीको जाने हाम्रो हाइवेबाट उषा माताजीहरूको भन्दा धेरै नजिक हो हाम्रो गुरुजीको त, धेरै नजिक।
निजगढबाट हजुर
त्यो जुन यता सुन्नुहोस् न, हजुरको बडरवा जुन बडरवा जुन कलैया जाने बाटो छ नि तपाईँको, जुन जङ्गलको बाटो कलैया जाने बाटोको मुखैमा त्यो प्रवेश गर्ने जाने बित्तिकै पिलुवा बजार आउँछ, त्योभन्दा अगाडि नै हाम्रो गुरुजीको बाटो छेउमै छ, एकदम छेउबाट देखिन्छ।
मेरो त हाइवेबाट
त्यहाँ सहस्त्र क्याम्पमा गएर यहाँ त्यहाँ हजुरले सहस्त्रलाई सोध्नु भयो भने यहाँ नवीन गुरुजीको मन्दिर कता भनेपछि जसले पनि देखाइँदो रहेछ फेरि।
अब चाहिँ कस्तो छ?
हामीले चाहिँ नि दक्षिण कालीको युटिपी मन्दिरमा सुन्न पाएको थियो गुरुजीको प्रवचन अहिलेभन्दा 2 वर्ष 3-4 वर्ष अगाडि।
प्रणाम प्रणाम प्रणाम।
हामी यहाँ काभ्रेबाट हो गुरुजी, हामी काभ्रेबाट हामी 5-7 जना गएको थियौँ वार्षिकमा।
ए वार्षिकमा?
हजुर, पवित्र माताजी र हजुर हुनुहुन्थ्यो त्यतिखेर।
ए हजुर हजुर हजुर।
3-4 वर्ष अगाडि हामी गएको थियौँ त्यहाँ।
ए हजुर, त्यतिखेर अब देखा भेट त भयो होला, भिडभाडमा चिन्जान भएन। ठिक छ, अब आउँदा आउनु होला हजुरको ठ्याक्कै पतलैयाबाट 10 किलोमिटर अगाडि आएपछि हाइवेमा झर्ने बित्तिकै 5 मिनटमा मन्दिर, त्योभन्दा मुनतिर 10 मिनटमा मेरो घरमा आइपुगिन्छ, हिँडेरै आइपुगिन्छ टक्कै हजुरको। आउँदाखेरि सबैजना एक नाइट बस्ने गरी आनन्द। अब संसार यस्तै त हो, 2-4 दिन परमधामको प्रेम बाँड्दा बाँड्दै परमधाम जाने बेला हुन लाग्छ। हजुर, ठ्याक्कै बाटो ठ्याक्कै छेउमा पर्छ। अहिले गुमट बनिरहेछ, गुमटको काम चलिरहेछ अहिले। हस् ल, प्रणाम प्रणाम सबैजनालाई।
प्रणाम प्रणाम। महाराजलाई पनि प्रणाम।
प्रणाम है उषा।
प्रणाम प्रणाम।
प्रणाम।
अब प्रवेश सरलाई उषा सखीलाई दिनु न।
प्रणाम, प्रेम प्रणाम विशेष राज सर।
प्रणाम।
त्यसै गरी हाम्रो श्रद्धेय अग्रज गुरु नवीन गुरुलाई देखिरहेको छु मैले। हाम्रो अग्रज व्यक्तित्व दीपक सर लगायत यहाँ सबैको नाम लिन मैले, सबै अग्रज हुनुहुन्छ, उहाँहरू सम्पूर्णमा दण्डवत प्रेम प्रणाम गर्छु म। राज सरले भने जस्तो मैले पनि छोटो हिजो नवीन सरको सुन्न भ्याएको थिएँ मैले, यही हो दुनियाँ बाबरीको, उहाँले बडो त्यो छोटो सुन्न पाएँ मैले पनि, सकिहाल्यो कार्यक्रम हिजो। जय होस् गुरुदेव। आज बेग्लै भएको छ यो हाम्रो पण्डालै बेग्लै भएको छ, सायद गुरु आउनु भएर होला। म यो धेर बोलिनँ, गुरु भएकोले म गुरुमै समर्पित एउटा मन तुम खोजो रे सतगुरु साँचा भन्ने कोसिस गर्छु। यो हाम्रो सिक्ने ठाउँ थियो, ठिकै छ, जय होस्। मन तुम खोजो रे सतगुरु साँचा, मन तुम खोजो रे सतगुरु साँचा, मन तुम खोजो रे सतगुरु साँचा। ऊँची दुकानदेखि मत भूल, ऊँची दुकानदेखि मत भूलो, सो पकवान है काचा। मन तुम खोजो रे सतगुरु साँचा, मन तुम खोजो रे कान पुकार नर तुम वेद भेद नहीं जाँचा। मिलयन वेद भेद सन्त बिना, मिलयन वेद भेद सन्त बिना, वृथा नाच क्यों नाचा, मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे। दत्तात्रेय 24 गुरु कीने, जब लग मन नहीं राचा। दत्तात्रेय 24 गुरु कीने, जब लग मन नहीं राचा। करि सतसंग भेद जब पायो, करि सतसंग भेद जब पायो, खुले भरम की ढाँचा, मन तुम